छन्, टुडी खेलबाट लखेटिएका छन्। तर बङ्गलादेश हाम्रो देशलाई बनाउन दिने होइन। अब चाहिँ पहिलेको जस्तो छैन, पहिलेको ढुङ्गे युग र अहिलेको कलियुगमा आकाश र पतालको फरक छ। अब बाजा बजाएर भाग्ने स्थिति सिर्जना गरिदिएका छन्। नेताहरूले भनिदिएका कुराहरूमा राम्रो होस् चाहे नराम्रो होस्, बरर ताली बजाउने सिस्टम थियो। टुडी खेलमा आएका नेताहरूलाई भाग्न बाध्य बनाइयो, लखेटियो। त्यो ठाउँ चाहिँ पुरै घेराबन्दी गरिहाल्नुपर्छ, युवाहरू छिटै नै जागिहाल्नुपर्छ, देशमा विकास चाहिँ गर्नै पर्छ भन्ने सोच आओस्, नयाँ नेता होस् या पुरानो नेता होस्। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेको छु म तपाईकै आफ्नो मान्छे बिन्दास जयवली। राजनीतिका राजाहरूलाई पञ्चे बाजा बजाइदिए युवाले। हो, राजनीतिका सबैभन्दा राजा मानिने राजाहरूलाई युवाहरूले पञ्चे बाजा बजाइदिएका छन्। बाजा बजाएर भाग्ने स्थिति सिर्जना गरिदिएका छन्, टुडी खेलबाट लखेटिएका छन्। हो, यो कुरो सत्य हो, किनभने युवाहरू पहिलेको जस्तो छैनन्। अब युवाहरू जागिसकेका छन्, युवाहरू सचेत भइसकेका छन्। योभन्दा पहिले हामीलाई थाहा छ कि जुनसुकै नेता पनि जहाँबाट जुन ठाउँबाट हो भने हाम्रो गाउँघरमा आएर कुनै कार्यक्रम, मेला महोत्सव होस् या जतासुकै होस्, आइसकेपछि नेताहरूले भनिदिएका कुराहरूमा राम्रो होस् चाहे नराम्रो होस्, बरर ताली बजाउने सिस्टम थियो। र अब त्यो सिस्टम एकाएक फेरिएको छ। युवाहरू जागेका छन्, युवा शक्ति अगाडि बढेको छ भन्ने चाहिँ सरासर देख्न सकिन्छ। देख्नुभयो नि, टुडी खेलमा आएका नेताहरूलाई भाग्न बाध्य बनाइयो, लखेटियो, लखेट्नसम्म बाध्य बनाइयो, नारा जुलुस गरेर युवा शक्ति देखाइयो। यही नै हो युवा शक्ति भन्ने कुरो बनाइयो। र धेरैले एउटा पनि भन्नुभयो कि हो, यो चाहिँ देश अब बङ्गलादेश जस्तो हुन पनि बेर छैन, त्यसैले नेताहरू सचेत हुनुहोस् भनेर भन्नुभएको छ। तर बङ्गलादेश हाम्रो देशलाई बनाउन दिने होइन, त्यस्तो लडाइँ झगडा गर्ने होइन। हामी चाहिँ सचेत युवा हौँ, त्यसैले त्यसरी ढुङ्गा डल्ला गरेर आफ्नो देशलाई नोक्सान पुर्याउने गर्ने होइन। यिनीहरूलाई चाहिँ मजाले शान्त तरिकाले शान्त वातावरणमै देशबाट हटाउनुपर्छ। नराम्रो काम गर्नेहरूलाई देशमा बस्ने अधिकार पनि छैन भनेर चाहिँ युवाहरू लाग्नुपर्छ। त्यसरी ढुङ्गा डल्ला गरेर आफ्नै मान्छेहरू, आफ्नै जनताहरू मार्ने होइन। हामी चाहिँ नमारेर मजाले साधारण तरिकाले अगाडि बढ्नुपर्छ। र विषय रह्यो अर्को, अहिले चाहिँ जति पनि त्यहाँ चाहिँ टुडी खेलबाट नेताहरूलाई भगाउनको लागि आन्दोलन गरिएको थियो, जतिले पनि नाराबाजी गर्नुभएको थियो, तिनीहरूको फुटेज हेर्दै फेस चिन्दै सबैलाई कारवाही गर्ने र अहिले चाहिँ पक्राउ गर्ने भनेर चाहिँ चारैतिर आदेश आएको छ र दुईजना चाहिँ पक्राउ भइसके भन्ने हल्ला सामाजिक सञ्जालमा चलिरहेको छ। यदि पक्राउ भएको छ भने कुन ठाउँमा भएको छ, कहाँ भएको छ र कसरी भयो, के कारणले भयो, हामी युवा चुप लाग्न हुन्न। टाढादेखि भएकोले सामाजिक सञ्जालदेखि दबाब दिने र नजिकमा भएकोले कहाँ कारवाही गरिएको छ, कहाँ पक्राउ गरेर लगिएको छ, त्यो ठाउँ पुरै घेराबन्दीमा राख्नु पर्यो र पुरै घेर्नु पर्यो के कारणले पक्रियो भनेर। किनभने बोल्न पाउनुपर्छ, बोल्ने अधिकार छ। बोल्न पाइन्न भने त्यो राजा शासन हो, त्यो राणा शासन हो। यो अहिले भनेको गणतन्त्र हो। गणतन्त्रमा सबै बोल्न पाउनुपर्छ, सबैको हक छ। त्यसैले बोल्नेलाई पक्राउ गर्ने र जेल हाल्ने, लगेर तनाव दिने यो असह्य छैन। यसको चाहिँ घोर विरोध गर्नुपर्छ हामी युवाहरूले। त्यसैले यो सत्य हो भने कहाँ पक्रिएको छ, कुन ठाउँबाट पक्राउ गरियो र कुन ठाउँ राखियो, त्यो ठाउँ चाहिँ पुरै घेराबन्दी गरिहाल्नुपर्छ। युवाहरू छिटै नै जागिहाल्नुपर्छ, नत्र भने फेरि ओहो त्यसलाई पक्रियो मलाई पनि पक्र्छ कि भन्ने डरमा बस्ने होइन। हामी चाहिँ सचेत भएर यदि उसलाई पक्रिसकेको छ भने त्यो ठाउँ चाहिँ गएर फेरि हामी घेरिहाल्नुपर्छ है त। सबै युवाहरू सचेत हुनुपर्छ अब चाहिँ, किनभने ओहो अब चाहिँ जनताभरि सचेत भइसके, हामी अब सचेत हुनुपर्छ, अब चाहिँ हामी डराउनुपर्छ भनेर चाहिँ त्यस्तो स्थिति सिर्जना होस्। नेताहरूलाई केही गर्दाखेरि ओहो होइन है, मेरो नाम खराब हुन्छ भोलिको दिनमा, अब चाहिँ पहिलेको जस्तो छैन, पहिलेको ढुङ्गे युग र अहिलेको कलियुगमा आकाश र पतालको फरक छ। अब हामीले जिउनको लागि पनि केही न केही गर्नुपर्छ, देशमा विकास चाहिँ गर्नै पर्छ भन्ने सोच आओस्, नयाँ नेता होस् या पुरानो नेता होस्। हो, त्यसैले हामीले अब चाहिँ छोड्न भने हुन्न है त। सबै साथीहरूले चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला अनि एक लाइक गरेर भिडियो सेयर गर्न भने नबिर्सनु होला। धन्यवाद।